नेकपा एमाले भित्र अहिले देखिएको समस्या के हो? पूर्व राष्ट्रपति आउँछु भन्नुभयो, असार 14 गते त्यत्रो घोषणा गर्नुभयो त्यत्रो सभामा, अहिले यो किचलो के हो?
एमाले भित्र एउटा जीवन्त पार्टीमा अलिकति छलफल बहस आरम्भ हुने कुरालाई मैले त्यति अन्यथा रूपमा लिएको छैन है। बरु छलफल भएन, बहस भएन, अन्तर्क्रिया भएन भनेर तपाईँहरूले सोधेका धेरै प्रश्नहरू मैले अगाडि पनि सुनेको छु। अब अहिले छलफल हुन थाल्यो, बहस हुन थाल्यो, कुराकानी हुन थाल्यो होइन, मिटिङमा आफ्ना कुराहरू नेता कार्यकर्ताहरूले राख्छन्। अब यो हुन थाल्यो भने फेरि अर्को समस्या खडा भए जस्तो गर्नु हुँदैन, किनकि यो जीवन्त पार्टी हो। कुनै बेला मुभमेन्टको र एउटा चाहिँ मिसनको बेला हुन्छ, त्यति बेला नेतृत्व केन्द्रीकृत रूपमा नेतृत्व आदेशलाई पालना गरेर जानुपर्ने हुन्छ पार्टी र देशको रक्षाका निमित्त। कहिलेकाहीँ अलिकति शान्त पिरियड हुन्छ, त्यहाँ हामी राम्रो गरी छलफल बहस पनि गर्छौँ। त्यसर्थ यो यसलाई क्रिटिकल्ली, यो सापेक्षित रूपमा यसलाई लिनुपर्छ। त्यसैले अहिले अब भयो के त भन्दाखेरि पूर्व राष्ट्रपति हामीले पहिलोचोटि हाम्रो पार्टीको तर्फबाट प्रस्ताव गरेर हामीले राष्ट्रपति बनायो। राष्ट्रपतिका हामी दर्जनौँ अनुभव त हामीसँग छैनन्, हामीले बनाएको राष्ट्रपति एउटै हो होइन। अब राष्ट्रपति आफ्नो कार्यकाल सकेर फर्किनुभयो। अब राष्ट्रपति फर्किँदाखेरि उहाँले फर्किसकेपछि उहाँ सक्रिय राजनीतिमा आउनुहुन्छ भन्ने कुराको चाहिँ हाम्रा वैधानिक व्यवस्थाले अथवा हाम्रा विधानले, हाम्रा दस्तावेजले परिकल्पना गरेका थिएन होइन। अब किनभने त्यो अघिल्लोचोटि हामी एक्सपिरियन्सै थिएन नि त, अगाडि अगाडि पनि त्यस्तो राष्ट्रपति आउने फर्किने त थिएन, हामी त पहिलोचोटि बनायो। त्यसो त उहाँ राष्ट्रपति फर्किसकेपछि उहाँले सक्रिय राजनीतिमा आउने इच्छा गर्नुभयो, त्यो सत्य नै हो। अब इच्छाको पार्टमा अब अहिले जे कुराको डिबेट मैले बजारमा सुनिरहेको छु नि, उहाँको ओहदा एउटा सामान्य सदस्यको मात्रै होइन।